कस्तो राम्रो लुगा ड्रेस लगाएर नेपाली पोसाकमा कस्तो सजिलो भएको।
भ्लगमा, युट्युब च्यानलमा सबैजनालाई स्वागत छ।
गएर व्यस्त हुँदैन होला।
यसको उयो पनि छ त ऊ माथि फुल, ए फुल अरे।
हेलो एभ्रिवान, नमस्ते, welcome or welcome back to my another video. So हजुरहरू सन्चै हुनुहुन्छ होला? हजुर, म पनि सन्चै छु। अन्त हजुरहरूलाई आज म एउटा स्पेसल जग्गा जान आँटेको छु। स्पेसल त के भन्नु, अब हजुरहरूले चाल पाइहाल्नुहुन्छ। म जहाँ जाँदैछु हजुरहरूलाई पनि देखाउँछु होइन। अलरेडी लास्टै ढिलो लेट भयो, प्रियान्जाले गर्दा 9 बजी आउँछु, 10 बजिसक्यो, 1 our late भइसक्यो होइन, उसलाई वेट गराउँदा गर्दा। सो गाइस, साडीहरू सबै लगाइसकेको छु अनि यो कपाल चाहिँ भएन कि मेरो नेलले गर्दाखेरि लगाउनु भएन। सो अब यो रेडी भएर चाहिँ अब हामी निस्किन आँटेको। मैले ओला दुईचोटि क्यान्सल गरिसकेँ होइन। अब थर्ड पालिमा चाहिँ मलाई बिल यस्तो खतरा आउँछ होला होइन, जति सक्दो लाग्छ। सो गाइस, हजुरहरू हेर्दै गर्नुहोस्, स्किप चाहिँ नगर्नुहोस् है गाइस। अलिकति बाँधेर यस्तो यस्तो भन्ने उयो श्रीमन्दिर लगाउँछु नि। त्यहीँबाट बाटो। गाइस, अब फाइनली हाम्रो ओला आइसकेको छ होइन। थर्ड पालिको बेलामा चाहिँ म एकदम जाँदैछु प्रियान्जासँग होइन। अनि अब आफै रेडी भएर आधी चाहिँ प्रियान्जाले रेडी गरिदिएको छ होइन। गाइस, अहिले चाहिँ हजुरहरूलाई मेरो आउटफिट चाहिँ अहिले सिना देखाउँछु, किनकि एकदम लेट भइसकेको छ हामीलाई होइन। भैयालाई सोधेको कति मिनट लाग्छ, 60 मिनट भनेको, 60 मिनट भनेर चाहिँ हामीले 60 भन्दा होला 1 आवर भनेर सोच्यो होइन। तर त्यति चाहिँ लाग्दैन रहेछ होइन। लुगा उडेको उडेको छ गाइस यस्तो अब, तर ठिकै छ, हामीलाई लेट भइसकेको छ नि त, अनि त्यही कारणले। सो गाइस, कहाँ जाँदैछु हेर्दै गर्नुहोस् भइहाल्यो। ऐना पनि छ, हामीलाई देखेन होला, तर यस्तो राम्रो छु होइन, उता पनि त्यस्तो छ गाइस होइन। अब यस्तो राम्रो राम्रो देख्दा यसो भाडा पनि ढलिगयो त, धर्मै हुन्छ। त्यही त, अलिक कम्ती डिस्काउन्ट 50% गरिदिन्छ, धर्मै हुन्छ होइन। गाइस, प्रियान्जा चाहिँ धेरै दिन बादमा आएको, ऊ साह्रै लजाउँछ क्या गाइस। अस्ति मेरो घरमा मोमो बनाइदिएको थियो होइन, मान्छेहरू लजाउनु त यति साह्रो पनि होइन नि त होइन गाइस। सो गाइस, हेर्दै गर्नुहोस्, हजुरहरूलाई पनि भेट्नुहुन्छ को कोलाई भेट्नु गएको भनेर। किनकि खास गरी चाहिँ म जाँदिनँ थिएँ, मम्मी जानुहुन्थ्यो, तर मम्मीको पछाडि चाहिँ म गएको, किनकि अब मम्मी चाहिँ मेम्बर हो नि त, अनि मम्मी चाहिँ जानु कम्पलसरी छ, अनि मम्मीको छैन, बिजी हुनुहुन्छ, सन्डे पनि हो भनेर चाहिँ अनि म जाँदैछु गाइस। टेम्पल रहेछ होइन, अनि हामी चाहिँ आइपुगेको छ। हामी त झन्डै लोकेसन, ओ तिमीले किन ज्याकेट लगाएको? सो गाइस, यहीँ होला, किनकि नेपाली गाना त यहीँ बज्छ। जय श्री राम। औ कहाँ यहीँ हो? कहाँबाट छिर्नु अन्त गाइस, कहाँबाट छिर्नु? खोलिदिउँ न यो। कहिले त गाइस, यो खोलिदिउँ क्या म त। औ यहीँभित्र त होला। हँ? मलाई देखेर हाँस्छ होला हौ मान्छेहरू। यहीँ त हो। औ गाना त खतरा बजाइराखेको छ त। यहाँ चाहिँ हाम्रो पुरी आइसकेको छ होइन, बल्ल बल्ल। के भयो अरे? बेलुकासम्म एनर्जी चाहिन्छ अरे। सो गाइस, यहाँ चाहिँ अमन र मनोज।
डिनरको लागि, लन्चको लागि।
अङ्कल, खास गरी चाहिँ यहाँ को आउन आँटेको छ भनिदिनुहोस् न अलिकति।
खास गरी चाहिँ हाम्रो प्रकाश सपुत, नेपालबाट सिङ्गर।
हजुर।
अनि चक्रबम।
चक्रबम चारजना।
हामीले चिन्ने भनेको दुईजना मात्र हो।
होइन अमन, अहिले भर्खर हजुरले
अरू लोकल आर्टिस्ट।
यो बिन्दु के थियो नाम पनि मैले पुरा याद छैन।
त्यो पनि सिङ्गर।
सिङ्गर हो, सबै सिङ्गर हो। चारजना आउनु।
बस मेन चिन्ने भनेको।
होइन अमन, अहिले भर्खर हजुरले के भन्थ्यो त्यो डायलग ठोक्नु न बाहिर अहिले भर्खर।
बेइज्जती हुन्छ बिचराको।
सो गाइस, हाम्रो चाहिँ यहाँ पुरी आइसकेको छ।
त्योभन्दा बढी त म नै फेमस छु, मलाई आफैले चिनेर।
यहाँ बस्नु नि, हटाइदिन्छ होला त। सो गाइस, अब चाहिँ हामी पुरी ट्राई गर्न आँटेको छु अनि यहाँ
ಅಮ್ಮ, ಟೇಬಲ್ ನೋಡಿ ತೆಗಿ ಬೇಗ. ಅಷ್ಟೇ ಅನ್ಸುತ್ತೆ ಮಗ. ಇದು ಹಂಗೆ ಇಟ್ಕೊ ನೋಡು. ಇನ್ನು ಎಷ್ಟಾಗುತ್ತೆ?
सो गाइस, हामी यहाँ पुरी खान गइरहेको छौँ होइन, हजुरहरूले पनि खानुहोस्। मैले चाहिँ ब्यान्डिङ आएर काम गरेको।
कसले काम?
यहीँ इडली डोसा छ, तर हामी इडली डोसा खानुहोस्। अनि मौसमी यहाँ छ हाम्रो, यहाँ पुरी सब्जी। अमन अङ्कलहरू यहाँ हुनुहुन्छ। हामी चाहिँ यहाँ आइराखेको छ। यहाँ स्कुलको, पहिलाको स्कुलको मेमोरिजहरू याद आउँदैछ मलाई होइन, स्कुल टाइमको होइन भन त।
जे पाइ त्यही किनेको।
जे पाइ त्यही किन्ने। यहाँ चाहिँ किन आएको भन्दा ऊ अङ्कलले जेरक्स गर्नुहुँदैछ अनि अङ्कलको साथी हेरेको हामी, किनकि हामीले भर्खर खाजा खाएर आएको अनि हामीलाई छोडेर जानुभयो।
मेसेज आयो।
अङ्कलको चाहिँ काम थियो, अनि त्यही कारणले। त्यहाँदेखि भनेको यो चाहिँ के, यो पेन हो यो? ए ला गाइस, हजुरहरू कमेन्ट गर्नुहोस् ल, यो के हो, मलाई पनि चालै पाइनँ, मलाई पनि थाहा भएन यो चाहिँ के हो। यहाँ अझै के के छ हजुर? गमहरू। ओ आउने त। ओ यहाँ हेर न, टोइलेट।
के हो?
टोइलेट।
टोइलेट?
अँ।
साँच्चै नै टोइलेट छ त।
त्यही त भनेको गाइस, मजाक छ।
सुपरम्यानहरू पनि छ त।
गाइस, यो चाहिँ टोइलेट हो, हेर्न सक्नुहुन्छ।
के हो टोइलेट? सार्पनर रहेछ मुनि।
अँ, सार्पनरवाला टोइलेट।
यहाँ माथिबाट नि ए रहेछ, टट्टी गरेको रहेछ युनिकर्न।
ओ किनौँ क्या हो, पछि किनेर लगिदिउँ क्या सोनियालाई गिफ्ट।
है।
टोइलेट।
ए मैले अस्ति
भन्नुहोस् न।
यो जुन चाहिँ welcome दिया हुन्छ नि त।
हजुर।
अनि दियाको तयारी गरेको।
ओके। सो गाइस, यहाँ हेर्नु सक्नुहुन्छ, दियाको तयारी गर्नुहुँदैछ अङ्कलहरूले। अनि अहिले त त्यस्तो धेरै। हाई, के भनिदिनु चाहनुहुन्छ मेरो च्यानलमा?
सो तपाईँहरू सबैले यहाँ बहिनीको च्यानलको थ्रुदेखि आजको प्रोग्राम हेर्नुहोला र बहिनीलाई जसले पनि हेर्नु, जतिजनाले पनि हेर्नुहुन्छ यो ब्लग, सबले लाइक र सेयर गरिदिनु होला। Thank you.
Okay guys, ल हुन्छ, गर्दै गर्नुहोस्। सो फिलहाल चाहिँ गाइस यहाँ कोही आएको छैन होइन, हेर्न सक्नुहुन्छ। पियन्जर म चाहिँ यहाँ बसिराखेको छ होइन, किनभने लास्टै धेरै गरम भइराखेको छ नि त। अन्त त्यही कारणले अब अझै कति टाइम लाग्छ, त्यही कारण यहाँ हामी चाहिँ किन बसेको भन्दाखेरि किनकि हाम्रो यहाँ फ्यान छ नि त, फ्यान साइड आउँछ, त्यही कारण चाहिँ यहाँ बसेको। यहाँ त बस्नु सकिँदैन अहिले यस्तो छ, अझै झन् मान्छेहरू ज्यादा भयो भने झन् कस्तो धेरै गरम हुन्छ क्या त्यो। तिमीलाई के भयो? गरम। गरम भयो है गाइस, उसको अनुहार हेर्नुहोस् न, गरम भएर केही छैन। भैया हाई बोल दो, भैया हाई बोल दो। कन्नडा में बोल दो ना।
कन्नडा, कन्नडा।
हाँ, क्या बोलते हैं, नमस्के अरे? हाँ, नमस्कार। नमस्कार। सक्नुहुन्छ, बडीगार्डहरूले यहाँ पोज दिनुहुँदैछ होइन, मैले भनेको नेक्स्ट पोज। यता हेर्दै हेर न, नेक्स्ट पोज दिएन गाइस यिनीहरूले। गाइस, यिनीहरू चाहिँ बिहान नभन नभन भन्दैछ, म चाहिँ नेक्स्ट पोज अनि के त अन्त यो गर्न त आएको होइन गाइस, झन् यहाँनिर उनीहरूले पोस्टै दिँदैन त।
बनाइदिन्छ यार।
हेर अनुहार हेर न। गाइस, कति चाहिँ ह्यान्डसम ह्यान्डसम बडीगार्डहरू पनि आउनु नि है। त्यही त भनेको। सो अनि हेर न यिनी गाइस, हेर्नु सक्नुहुन्छ हजुरले होइन, मस्केको हेर न यो ए हिरो अरे बिचको चाहिँ के हो। सो गाइस,
यहाँ चाहिँ एकजना अङ्कल छ कि नानालाई देखेर यस्तो बेसी क्या, अब यस्तो भनिदिँदैछ कि अब के भन्छ, यस्तो यहाँबाट क्रस हुँदैछ नि त कि के अरे भनौँ न।
भन न, भन न अब, भन न।
अब म पनि हल्का यस्तो बडी बनाउनु पऱ्यो अरे। अब टाढाको भिडियोमा देख्नुहुन्छ होला त्यो बडीगार्डहरूको सानो त्यो चाहिँ बिचमा एउटा टिमिल्ल परेको।
देखाइदिनु
सेतो सेतो देखाइदिनु न, हल्का देखाइदिनु न।
सो गाइस, यो मान्छे यही हो।
यो मान्छे चाहिँ नानालाई हल्का हेर्छ कि अब अन्त नानाले भन्यो नि त, भन्छ यो फलाम भाँचेर देखाउनु भने भाँचिँदैन अरे, त्यो चाहिँ उसको हात भाँचिन्छ अरे नि त हो। अनि त्यस्तो उसको हात भाँचिन्छ अरे नि छेमाएर पनि नभन्नु पर्ने। नानालाई राम्रो देखेर, नाना is already, she is very beautiful अरे।
सो गाइस, यो चाहिँ के हो होइन, म हेर्न आएको छु। देख्दैछ राम्रोसँग क्लियर? यो फुल चाहिँ के हो गाइस भने म सुँघेर बेहोस त हुँदिनँ होला।
यसको उयो पनि छ त ऊ माथि फुल, ए फुल अरे।
यो चाहिँ खास गरी बाँदरहरूले खाने।
यत्रो दाना दाना ठुल्ठुलो ग्यालेन्डर जस्तै।
किन भन त, एमजी रोड जाने वेमा चाहिँ यो छ नि त, चाहिँ बाँदरहरूले खाने अरे होइन गाइस। यस्तो लगाउँदा चाहिँ कस्तो देख्छ होला?
ए ल।
ल भयो।
गाइस, यहाँ
सिङ्गर हुनुहुन्छ प्रकाश सर, उसको चाहिँ अङ्कल आन्टीहरू यहाँ हुनुहुन्छ। अनि सोध्नु हुँदैछ होइन, कहिले आउनुहुन्छ भनेर। जस्तो मलाई पनि आइडिया चाहिँ भएन कहाँ हुनुहुन्छ, कुन चाहिँ होटलमा बस्नुभएको छ भनेर। केही भनिदिनुहोस् न। अङ्कल आन्टी हुनुहुन्छ अरे। सो अनि हजुर भित्र गएर बस्नु पर्नुहोस् न त।
भित्र गएर बस्ने त भन्नुभएको छ।
हजुर, भनिदियो त एकचोटि।
गरम भयो हाम्रो रेडिमेड फ्यान।
सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ हामी बसिराखेको छ होइन, के गर्नु
चार पाँचवटा बोतल ल्याउनु।
साइड साइड लास्टै धेरै गरम भइराखेको छ। हजुर, क्यामेरा त खतरा नि फेरि। ए
क्यामेराम्यान गर्नुपर्छ कि?
होइन होइन, हस् हुन्छ, मै गर्छु।
हाम्रो पनि अलिकति लिनुहोस्, हामीलाई पनि मान्छेले चिनुन् भाइरल दुनियाँमा।
ए हुन्छ, भइहाल्छ।
नमस्ते सबैलाई।
सो गाइस,
अब 10 मिनटको बादमा हामीको प्रोग्राम स्टार्ट गर्नेवाला छ।
गरिराखेको छ। मैले चिनिनँ, मलाई हजुर, मैले चिनिनँ कि।
त्यो गीत सिङ्गर हो। पर्ख पर्ख मायालु भन्ने एउटा सङ छ नि।
हजुर, त्यो गाना चाहिँ ओके, सो फाइनली मलाई मलाई त्यस्तो मतलब आइडिया हुँदैन नि त, अब यता बसेर होइन, मतलब सानोदेखि यता पढेर चाहिँ त्यस्तो भएन।
आऊ। अरे यिनलाई भन न, अर्कै भन्छ तिमीले त साथी।
सो फाइनली
नमस्ते।
हजुर, आउनुहोस् न तपाईँ पनि आउनुहोस्,
आऊ आऊ नि।
के गर्ने? मैले अघि गरेछु नि त होइन?
आउनुहोस्। होइन, के हुँदैन, आउनुहोस् न फेरि आउनुहोस्।
के हो तपाईँको यो भ्लग हो कि ए युट्युब भ्लग हो?
हजुर, मेरो युट्युब भ्लग हो। हजुर।
कति चल्ला राम्रो। ओके, नमस्ते, म कलाकार कमल गाउँले। अहिले म सुस्मिता बहिनी कस्तो राम्रो लुगा ड्रेस लगाएर नेपाली पोसाकमा कस्तो सजिनु भएको छ र उहाँको यो युट्युब भ्लग हो। यो भ्लग सबैजनाले हेरिदिनुहोस् होइन, फलो गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। अनि यस्तो राम्रो बहिनीले पक्कै पनि राम्रो राम्रो कन्टेन्टहरू हाल्नुहुन्छ। हामी अहिले इन्डियाको बेङ्गलोरको एउटा प्रोग्राममा छौँ अनि हाम्रो बिन्दु बहिनी लगायत हामी सब कलाकार हामी यहाँ छौँ। नमस्ते, बाई बाई।
हुन्छ, धन्यवाद। हजुर भनिदिनु, लास्टै सरम लाग्दैछ हजुर।
आफूले चाहिँ नबोल्ने, हजुर पनि देख्नु पऱ्यो नि त।
हजुर भन्नुहोस्। Okay okay.
Hello, नमस्ते सबैजनालाई। हजुरको नाम?
सुस्मिता।
सुस्मिताजीको युट्युब भ्लगमा, युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। अहिले हामी बेङ्गलोरको यो हुडी स्पोर्ट्स क्लबमा छौँ होइन।
हजुर।
यहाँ नेपाली कल्चरल प्रोग्राम भइरहेछ। यो प्रोग्राममा चाहिँ हाम्रो सुस्मिता बहिनीसँग भेट भयो, यसरी सबैजनासँग जोडिन पायो। सबैजनाले जतिले हेरिराख्नु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूले पक्कै पनि सुन्नु भएको छ होला पर्ख पर्ख मायालु पहिलो नम्बरमा गीतहरू। सबैजनाले बिन्दु परियार मेरो नाम चाहिँ, सबैजनाले युट्युबमा गएर बिन्दु परियार भनेर सर्च गर्नु पनि मेरो गीतहरू आउँछ। एकदम खुसी लागिरहेको छ आजको कार्यक्रम एकदमै सुस्मिताजी यति राम्रो भएर आउनु भएको छ। अनि हाम्रो अम्बिकाजी, मन थापा दादा हुनुहुन्छ, सबैजना छ। यो अविस्मरणीय पल भयो। अब सबैजना भेट होला नहोला होइन, ब्याङ्लोरमा आउनु मौका मिल्ला नमिल्ला, यो पललाई चाहिँ हाम्रो यो सुस्मिताजीको युट्युब च्यानलमा चाहिँ कैद भएको छ। यो चाहिँ सबैजनाले माया गरिदिनु होला सुस्मिताजीलाई, हामी सबैजनालाई।
फाइनली आइसक्नु भएको छ।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले चाहिँ अलरेडी अगाडि
उहाँको आगमन भइसकेको छ। आजको अतिथि कलाकार हाम्रो सानो निम्तोलाई स्वीकारेर नेपालदेखि आफ्नो काम हजारौँ कामहरूले थापिराखेर यस कैलाश भूमिमा हामीलाई मनोरञ्जन दिन, नेपाली भाषा संस्कार सिकाउन
सो गाइस, यहाँ यस्तो
दीपनाथाय नमो नमः। ॐ तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्र।
भन्दै रहेछु म त आउनु ए बाहिर आइसकेको छ होइन, बाहिर मतलब लास्टै भिड पनि छ, भित्र पनि बाहिर पनि हजुरहरूलाई म देखाउँछु होइन। सो म चाहिँ यहाँ कोल्ड ड्रिङ्क्स पिउन गइराखेको छु, हजुरहरूले पनि पिउनुहोस्। गाइस, प्रियञ्जनले चाहिँ लास्टै ठुलो नोट लिएर आएको छ होइन, 500को नोट लिएर आएको छ। भैयालाई पनि चेन्ज दिनु लास्टै गाह्रो भइराखेको छ होइन। भ्लग मार्दै थियो।
किन आँखा पोल्दैछ भन्दा त्यही त आन्टीले प्याच काट्नु हुँदो रहेछ नि त। त्यहाँ चार्जर लिएर आएको भए। सो गाइस, यहाँ पियान्जालाई हेर्नु सक्नु। लौ पिय, यो पिय न अब। मलाई भन्नु त धेरै मन थियो कि यहाँ, तर होस् ल। यहाँ अङ्कलको दोकानमा मोमो खान आँटेको छु होइन गाइस। यहाँ मोमो चाहिँ यस्तो भइराखेको छ।
अङ्कल चाहिँ फेरि पसिना चुहाउँदै दिँदैछ है।
अब के भन्छ हौ अङ्कलले, अब गरमको मौसमै हो नि त यस्तो गाइस। सो गाइस, यहाँ दिदीहरू हुनुहुन्छ। हामी चाहिँ यहाँ छ अङ्कलको मोमो पर्खिँदा
बच्चाले बिगारेको मोबाइल बन्छ क्या? बच्चाले बिगारेको मोबाइल बन्छ, मोबाइलले बिगारेको बच्चा कहिले बन्दैन।
गाइस, बसेर खाने जग्गा पनि छैन।
के गरी बनाउने बच्चालाई? त्यसैले यो मोबाइलमा पनि धेरै
ओ, यहीँ खानु बसेरै उभिएरै।
ज्ञान गुणका कुरा छन्। चित्त बुझ्यो भने हात पड्काउनुहोस्। बाबा रामदेवले भन्नुभएको छ, जति हात पड्कायो त्यति हातको मसाज हुन्छ। बिहान उठ्नुहोस्, योग गर्नुहोस्, ध्यान गर्नुहोस्, सब गर्नुहोस्, तप गर्नुहोस्, अनुलोम विलोम गर्नुहोस्, कपालभाती गर्नुहोस्, अरू के के जाति नगर्नुहोस्।
पानी थाप्दैन तर
कपालभाती गर्नुहोस्, के के जाति नगर्नुहोस्।
पानी त पिउनु पर्ने हो, फुल भनेको चाहिँ फुल हो, यस्तो लगाउनु पर्ने।
पानी मात्रै हो।
ओके, हाँसो ठट्टा रमाइलो गीत सङ्गीतका साथमा के छ?
यो त पर्सनल हो नि त। यो त पर्सनल हो।
ओके, म उसलाई बोलाउँ कि हजुरलाई माइक दिउँ?
राम्रो आइरहेछ।
होइन, तपाईँलाई पनि राम्रो देखेर फुल लगेको सबले।
ओके। यस्तै हो, यो दोस्रोको काम, यो कटुवालेको काम, यो सबै म्यानेज गर्ने काम बहुत गाह्रो हुन्छ। त्यसैले म गाह्रो नमानिकन नेपाली पोसाक हो, शिरमा।
गाइस, फाइनल्ली आइसक्नु भएको छ प्रकाश सर चाहिँ। अनि हामीहरू चाहिँ यहाँ वेट गरिराखेको छ होइन। हेर्नु सक्नुहुन्छ। यहाँ हेर्नु न, जग्गा नभएको हेर न। ओ, म त बसेर बसेको बस। अब यहाँ ठेलेको हेर्नु न। के हो यस्तो भगवान्। ए, ल।
गाइस, हामीलाई एकदम धेरै मजा आइराखेको थियो होइन। अन्त त्यसको बादमा चाहिँ अब हामी अर्को गानामा नाच्ने भनेर यता भैयाले हाम्रो फोन पक्रिदिइराखेको थियो। ऊ र म चाहिँ फुल पानी दिइराखेको थिएँ मान्छेहरूलाई जो भी एन्ट्री हुनुहुँदैछ फर्स्ट टाइम। अनि मैले रोजहरू चाहिँ धेरै दिएँ होइन गाइस, रोज चाहिँ थाप्छ हो, अनिताले पानी दिएको चाहिँ फेरि पानी चाहिँ थाप्नु मान्दैन। हाँस्दा हाँस्दा हामी चाहिँ अब नाच्ने भनेर उठ्न आँटेको थियो। अनि अनिताले भन्दै थियो उठिकन नाचौँ न भनेर, ल ठिक छ भनेर चाहिँ अनि हामी उठेको जस्तै उठेको कि गाइस, गानै चेन्ज भयो कि अब त्यो नसुन्ने गाना बजायो। अब त्यो गानामा कसरी नाच्नुपर्ने, तर एकदम धेरै मजा आइराखेको थियो हामीलाई होइन। हजुरहरूलाई कस्तो लाग्दैछ होला यो भिडियो र कमेन्ट पनि गर्नुहोस् हजुरहरू।
आज कमिटीको तर्फबाट हार्दिक हार्दिक बधाई। तपाईँको व्यवसाय फलोस् फुलोस्। आगामी दिनहरूमा तपाईँको सानो सहयोग हाम्रो लागि एकदमै ठुलो हुनेछ। तपाईँको यो अविस्मरणीय सहयोगको लागि धेरै धेरै धन्यवाद।
यहाँहरू हाम्रो विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। हाम्रो हिरादेवी बमलाई म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी हाम्रा सम्पूर्ण उहाँहरू विभिन्न सामाजिक संस्थामा आबद्ध हुनुहुन्छ। तपाईँहरूलाई दुःख पर्दा, तपाईँहरूलाई समस्या पर्दा, तपाईँहरूमाथि
सो सबैजनालाई हामीले स्वागत गरिसकेको छ। अनि हेर्न सक्नुहुन्छ सबैजनालाई खदा लगाइदिइसक्नु भएको थियो यता। अनि हामीहरू चाहिँ यहाँ बसिराखेको थियो साइडमा। अनि हेर्न सक्नुहुन्छ कति धेरै मान्छेहरू आउनुभएको थियो, क्राउड चाहिँ क्राउडै थियो। अनि हजुरहरूलाई कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोस्। अनि कहाँबाट हेर्नुहुँदैछ हजुरहरू कमेन्ट पनि गर्दै जानुहोस्। सो यो गाइस एकदम धेरै मजा आयो। कति त झगडा पनि भयो होइन, कतिजनाले त धुलाई पनि खायो। हेर्नु सक्नुहुन्छ कति धेरै क्राउड चाहिँ भइराखेको थियो होइन। गाइस, म चाहिँ यहाँ बसिरहेको थिएँ अनि मेरो चाहिँ भिडियो सुट गरिदिइरहनु भएको थियो। सो हेर्नु सक्नुहुन्छ मान्छेहरू चाहिँ कति धेरै थियो। अहिले बेलुका झन् राति झन् कति धेरै चाहिँ मान्छे हुन्छ होइन। हजुरहरूले हेर्नु सक्नुहुन्छ। अनि हजुरहरूलाई कस्तो लाग्दैछ मेरो भ्लग कमेन्ट पनि गर्नुहोस्। अनि सबैजनाहरू आफ्नो आफ्नो धुनमा हुनुहुन्छ होइन, यस्तै त हो पारा।
संस्थापक सरलाई धेरै सहयोग गर्नुभएको छ यो तपाईँ र हामीलाई मिलाउनुमा। यो फुलको माला लगाएर हाम्रो प्रकाश सपुत, प्रकाश सपुत सरको
के भयो? अरे हेर्नु देऊ न के छ।
इतना घूर के मत देखो भैया।
प्रिय आउँदैछ बसन्ती, बसन्त, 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 बसन्त हेरिदिनु होला।
इधर तो जाने भी नहीं दे रहा है मेरे को पास में।
र लास्टमा अब प्रकाश सपुत सर आउनुभएको थियो। हाम्रो मेरो
ओ भैया दिख रहा है नहीं?
उहाँलाई
मिल गया चांस वीडियो बनाने का।
हाँ मिल गए। मैं तो
कब से ढूंढ रही?
कब से ढूंढ रही थी आने के लिए ऊपर।
कौन भेजा? कौन भेजा?
उहाँलाई सम्मान गर्नको लागि गणेश भण्डारी, भरत विष्ट, दिपेन्द्र विष्टज्यूले करिब 10 केजीको माला बनाउनु भएको रहेछ। उहाँलाई सम्मान गरिदिनु हुन, माला पहिराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उसके लिए तो हम खड़े हैं इधर, आने मत देना बोल के।
मैं तो ऐसे। गाइस, यहाँ चाहिँ यस्तो भइराखेको छ, हेर्नु सक्नुहुन्छ होइन। भैयाहरूले त मलाई पनि लिँदैन।
धन्यवाद।
यहाँ चाहिँ यस्तो धेरै भिड भइराखेको छ गाइस, हेर्नु सक्नुहुन्छ कति धेरै बारिस पनि हुन आँटेको छ।
सुनिएन, सुनिएन। ओके, हल्ला किन सुनिँदैन थाहा छ?
यसपटक बेङ्गलोरबाट चक्रधर प्रकाश सपुत लगायतका कलाकारले राम्रो म्यासेज लिएर जानेछन्। यति राम्रो भव्य सभ्य सम्पन्न भयो बेङ्गलोरमा कार्यक्रम भन्ने हुन्छ। ल त्यसो भने एकदमै सबैजनाले साथ दिनुहोला।
ओके छ, यहाँ यस्तो भइराखेको छ होइन। यहाँ झगडा भएर बन्द गर्न आँटिसक्यो, मेन मान्छेले जाँदैछ। सो गाइस, यो सुन्नु पाउँछु कि पाउँदैन,
अर्ध our silent प्रोग्राम।
यो गर्नु गइरहेको यहाँ चाहिँ यस्तो हुँदैछ। बस न हौ।
के गर्यो, के गर्यो? ओ तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो सक्यो मायाले मलाई पिर दियो। Thank you, thank you so much. अब एकचोटि बेङ्गलुरुमा बस्ने नेपालीहरूको आफ्नो गाउँघरलाई सम्झेर, आफ्नो नेपाललाई सम्झेर कतिको मुटु दुख्दो रहेछ त विचार गरौँ है त, है त। यहाँको नेपालको सरकारले सुन्ने गरेर, काठमाडौँले सुन्ने गरेर, हाम्रो बझाङ, बैतडी, डोटी, बागलुङ, पोखरा देशले सुन्ने गरेर एकचोटि सबैले है त मसँगै ऐया ऐया सुनेन यस्तो।
हुन्छ, सबैजना फर्किनु हुँदैछ सकेर। अनि के भन्दैछ सबै? ल हजुरहरूलाई कस्तो लाग्यो होला आजको भ्लग? सो अब म घरमा गएर हजुरहरूलाई अलिक केही कुरा भन्न चाहन्छु।
सबै मान्छे।
अब चाहिँ हामी फर्किँदैछ होइन।
ಸೀದಾ ಮಾತಾಡಿದ್ರು ಅರ್ಥ ಆಗಲ್ಲ ನನಗೆ.
अनि गाइस, हामी चाहिँ फर्किँदैछ। प्रोग्राम चाहिँ एकदम राम्रो भयो, तर ज्यादा झगडा भयो नि। अनि सो गाइस, के भन्न चाहन्छु भने, अनि के अरे, यो मान्छे जुन चाहिँ हाम्रो ड्राइभर जुन चाहिँ लास्टै दौडा गर्दैछ क्या। अनि हामीले भनेको नि त बिहा भएको छैन हाम्रो भनेर। अनि बिहा पेमा बहिनी चाहिँ हाँसेको हाँसेको छ होइन। कस्तो छ बात हो?
मालिक, मालिक बिचमा बसिरहेको छ।
मालिक
युट्युबर हो। भ्लगिङ ಮಾಡ್ತಾರೆ।
हो, तिमीलाई यसको बारेमा के भन्न चाहन्छौ?
ಎಷ್ಟು ದುಡಿತೀರಾ? ಎಷ್ಟು ದುಡಿತೀರಾ ತಿಂಗಳಿಗೆ?
ಅದು ನನಗೂ ಗೊತ್ತಿಲ್ಲ, ನಂದಲ್ಲ ಅವ್ರದ್ದು. यसको बारेमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ, यसले धेरै साथ दिएको छ भन्नु हो।
आज यसले गर्दा मान्छेहरू
किनभने मान्छेहरू यस्तो बेसी घिनलाग्दो बेहोराहरू देखाएको थियो। यस्तो बेसी घिनलाग्दो।
हजुरहरूलाई थाहा छ, नेपालीहरूले मात्रै देखाएको पनि होइन, मतलब नेपालीहरू हरेक जग्गा पुगेको पनि छ
बुझ्ने कुरा हो नि त उनीहरूले, होइन? बुझेन। धन्न हाम्रोमा चाहिँ यो थियो र हामीले लाइक
उल्टी हामीले सम्झाएको हामीलाई त्यसरी इङ्ग्लिस भन न, त्यसलाई चाहिँ लाइक अब हामीलाई इङ्ग्लिस आउँदैन। कस्तो कस्तो प्रोग्राम गरिराखेको थियो फर्स्ट। यस्तो कस्तो कस्तो मान्छेहरू छ।
अनि
घर आइसकेको छु होइन, हजुरहरूले हेर्नु सक्नुहुन्छ। मतलब यहाँ कतिजना सिङ्गरहरूलाई म चिनिनँ थिएँ नि त, सो आज चिनेँ होइन, एकदम धेरै राम्रो लाग्यो, सबैसँग भेट भयो होइन। अनि हजुरहरूलाई मेरो आजको भ्लग कस्तो लाग्यो होला? मेबी कतिवटा त मैले बोलेको छु, किनकि एकदम धेरै लास्टै धेरै साउन्ड आइराखेको थियो होइन। सो हजुरहरूलाई कस्तो लाग्यो अनि कहाँबाट हेर्नुहुँदैछ कमेन्ट पनि गर्नुहोस्। गाइस, लास्टै धेरै थाकेर म मर्न आँटिसकेको छु होइन। यसले चाहिँ आज हामीलाई धेरै काम दिएको छ गाइस होइन। यसले गर्दाखेरि अब यो नभएको भए चाहिँ आज